नमस्कार, welcome to the Fifth Corner। आज हामी स्टार्टअप पोलिसी 2082को बारेमा पोलिसी लेभलबाट कुराहरू बुझ्नको लागि उद्योग मन्त्रालय अन्तर्गत औद्योगिक तथा लगानी प्रवर्धन महाशाखामा आएका छौँ र हामीसँग यो अन्तर्वार्ताको लागि हुनुहुन्छ सहसचिव जितेन्द्र बस्नेत सर।
औद्योगिक तथा लगानी।
सर नमस्ते, स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार, एकदम thank you.
हजुर, सर्वप्रथम सरलाई यो नयाँ यो पोलिसीको लागि चाहिँ धन्यवाद भन्न चाहेँ सर। किन भन्दा यो पोलिसीले धेरै युवा पुस्ताहरूमा एक किसिमको जोस र के हो भन्ने एक किसिमको कौतूहलता र गरौँ न भन्ने एक किसिमको ल्याएको छ। तर बुझ्न चाहिँ के चाह्यो भन्दाखेरिमा सर, यो अहिले ठ्याक्कै यो स्टार्टअप पोलिसी ल्याउनुको पछाडिको मेन रिजन र अब्जेक्टिभ चाहिँ मन्त्रालयको के के हो सर?
अब यो विशेष गरी नेपाल सरकारले युवा पुस्तालाई चाहिँ अलिकति नवीन सोच र सृजनशील सोच राखेर उद्यम व्यवसाय सञ्चालन गर्नका लागि अभिप्रेरित गर्ने सन्दर्भमा आएको यो नीति हो नेपाल सरकारको। खास गरी अहिले चालु आर्थिक वर्ष 82-83 को नेपाल सरकारको नीति तथा कार्यक्रम र वार्षिक बजेट तथा कार्यक्रममा पनि युवा पुस्तालाई केन्द्रित गरेर स्टार्टअप कर्जा, उद्यम कर्जा कार्यक्रम सञ्चालन गर्ने भन्ने एउटा मेजर कार्यक्रम हाम्रो त्यो रहेको छ। त्यसै गरी त्यसको साथसाथै हामीले युवा केन्द्रित अन्य कार्यक्रमहरू पनि साथसाथै ल्याएका छौँ यो वर्षलाई। त्यसै गरी अहिलेको अर्को महत्त्वपूर्ण कार्यक्रम भनेको चाहिँ यो दलित समुदायहरूलाई केन्द्रित गरेर भगत सर्वजित उद्यम विकास कार्यक्रम, शिल्प उद्यम विकास कार्यक्रम भन्ने पनि अर्को पनि कार्यक्रम छ। त्यो चाहिँ दलित समुदायलाई मात्रै केन्द्रित छ। र यो स्टार्टअप उद्यम कर्जा कार्यक्रम चाहिँ यो सबैलाई ओपन हिसाबले केन्द्रित छ। यसको चाहिँ खास गरी हामीले एउटा कार्यविधि बनाएका छौँ। अहिले हामी यो तेस्रो वर्षमा सञ्चालन गर्दैछौँ। गत साल पनि हामीले 600 नव उद्यमीहरूलाई यो कर्जा उपलब्ध गराइसकेका छौँ र त्योभन्दा अगाडि पनि 161जना जतिले त्यो कर्जा लगिसक्नु भएको छ। उहाँहरूले त रिटर्न गर्न पनि थालिसक्नुभयो। र अहिले पनि हाम्रो नेपाल सरकारले हामीलाई करिब 73 करोड बजेट चाहिँ यो शीर्षकमा विनियोजन गरेको छ। र यो बजेटबाट हामीले प्रपोजल धितो राखेर, यसमा कुनै पनि धितो राख्नु पर्दैन, जग्गा धितो राख्नु पर्दैन, अरू केही पनि धितो राख्नु पर्दैन। आफूले दर्ता गरेको आफ्नो फर्म व्यवसाय जे छ त्यही व्यवसायमा आफूले बनाएको प्रपोजल, म यस्तो काम गर्दैछु, यस्तो गरिराखेको छु भनेर बनाएको प्रपोजललाई नै धितो राखेर 5 लाखदेखि 20 लाख रुपियाँसम्म हामी 3% ब्याज दरमा कर्जा उपलब्ध गराउँछौँ। र त्यो कर्जा चाहिँ फेरि कर्जा भएको हुँदाखेरि फिर्ता गर्नुपर्छ। त्यसको लागि चाहिँ 5 वर्षको अवधि सरकारले दिएको छ। 5 वर्षभित्र फिर्ता गरिसक्नुपर्छ र फिर्ता गरिसकेपछि फेरि नयाँ कर्जा कार्यक्रममा समावेश भएर फेरि अर्को नयाँ हिसाबले कर्जा लिन पनि सकिन्छ त्यतिखेर, होइन? त्यो हिसाबले अगाडि आएको छ। र यसमा थुप्रै सेक्टरहरू समेटिएको छ। खास गरी अब कृषिको पनि, पर्यटनको पनि, सबै खालको चाहिँ सेक्टर, अनि अब यतापट्टि म्यानुफ्याक्चरिङका साना लघु घरेलु टाइपका चाहिँ उद्योग व्यवसाय जसले जे गर्नुभएको छ ती सबै सेक्टरहरू समेटिएको छ। र सेवा क्षेत्रमा पनि आइटीसँग जोडिएको चाहिँ भनौँ न, कसैले सफ्टवेयर बनाइराखेको छ, कसैले केही गरिराखेको छ, एप्सहरू बनाएको छ, अलि इनोभेटिभ आइडियाका साथ काम गरिराखेको छ भने त्यो सेक्टरलाई पनि समेट्ने गरी नै यो सबै आएको छ। अब यसले चाहिँ खास गरी जो अहिले हाम्रो युवा पिँढीहरू सबै देशभित्र केही पनि अवसर छैन भनेको मतलब स्टार्टअप गर्नको लागि पनि सानोतिनो पनि पुँजी उहाँहरूसँग छैन, पुँजीको अभावमा अलमल भएर बसिराख्नु भएको छ। अब त्यस्तोहरूलाई यसले चाहिँ कभर गर्ने उद्देश्य लिएको छ। र साथसाथै हामीले यसको कर्जा मात्रै नभइकन अर्को उद्यमशीलता विकास गर्ने पनि थुप्रै कार्यक्रमहरू अहिले राखेका छौँ। यसको लागि चाहिँ सरकार, विश्वविद्यालय, निजी क्षेत्रको संयुक्त सहभागितामा, सहकार्य र साझेदारीमा हामीले बिजनेस इन्क्युबेसन सर्भिसहरू पनि उपलब्ध गराउने, बिजनेस इन्क्युबेसन सेन्टरहरू खोल्ने, त्यहाँ चाहिँ युवाहरूलाई चाहिँ अब भनौँ न अहिले अब विदेश जाने कि यहीँ केही व्यवसाय गरेर बस्ने कि, पुँजी कति चाहिन्छ, त्यसको चाहिँ अब मार्केटिङ के हो, एकाउन्टिङ के हो, कसरी जानुपर्छ भन्ने आइडिया केही पनि नभएको तर अलमलमा परेको अवस्थामा रहेको युवाहरूलाई केन्द्रित गरेर हामीले ती कार्यक्रमहरू पनि अहिले सञ्चालनमा ल्याएका छौँ। अब यो चाहिँ काठमाडौँ केन्द्रित मात्रै नभइकन अब बाहिर पनि यो जान्छ। विश्वविद्यालयहरू भएको ठाउँमा, कलेजहरू भएको ठाउँमा हामी पार्टनरसिपमा यो काम गर्न गइराखेका छौँ। अब साथसाथै अर्को हामीले यो लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र पनि हाम्रो सङ्घीय सरकारले सञ्चालन गरेको एउटा निकाय छ। त्यो निकाय मार्फत पनि हामीले उद्यमशीलता विकासको त्यहाँबाट पनि काम गरिराखेका छौँ। अघि मैले भनेको चाहिँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठान जुन चाहिँ स्टार्टअप लोनको पनि काम गरिराखेको छ। अघि मैले भनेको भगत सर्वजित शिल्प उद्यम विकास कार्यक्रम पनि सञ्चालन गरिराखेको छ र त्यो संस्था भनेको चाहिँ अन्टरप्रेनरसिप डेभलपमेन्ट, उद्यमशीलता विकासको लागि पहिल्यैदेखि काम गरिरहेको संस्था हो त्यो। र त्यो संस्थाले कति क्याप्चर गर्न सक्छ र त्योभन्दा बाहेक पनि हामीले अर्को निकाय अघि मैले भनेको लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्र मार्फत पनि उद्यमशीलता विकास गराउने अनि सानोतिनो टेक्नोलोजीमा सपोर्ट गर्ने हरेक प्रदेशमा हामीले अहिले 7वटा प्रदेशलाई फोकस गरेर प्रदेशभित्रकै कम्पिटिसन गराउने गरी कार्यक्रमहरू राखेका छौँ। उद्यमशीलता विकासको पनि सानोतिनो प्रविधि हस्तान्तरण गर्ने पनि खालको कार्यक्रमहरू त्यहाँबाट पनि हामीले राखेका छौँ। अब यसबाट चाहिँ थुप्रै युवाहरूले लाभ लिन सक्नुहुन्छ, जो चाहिँ अब विदेश जाने, यहाँ केही गर्छु भन्ने सोच हुँदा हुँदै पनि अब यहाँ भएन भनेर अल्मलिएर विदेश जान लागिरहनुभएका युवा साथीहरूलाई चाहिँ यो कार्यक्रमहरूबाट सपोर्ट हुन्छ भन्ने सरकारले चाहना राखेको छ। अहिलेको पोलिसीको चाहिँ फर्मेसन तपाईँहरूले हेर्नुभयो भने अस्ति बजेट आउँदा पनि के भनेर आएको छ भने हरेक मन्त्रालयका कार्यक्रमहरू उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको मात्रै होइन कि नेपाल सरकारको सबै मन्त्रालयका कार्यक्रमहरू चाहिँ युवा केन्द्रित र चाहिँ यो अन्टरप्रेनरसिप डेभलपमेन्टमा खास गरी उद्यमशीलता विकाससँग सम्बन्धित गराएर ल्याउनुपर्छ भनेर त्यतिखेर राखेका थियौँ। वास्तवमा यो जेनजी भन्ने वर्ड तपाईँहरूले बजेटमा खोज्नुभयो भने त्यतिखेरै हामीले बजेटमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको तर्फबाट हामीले त्यो वर्ड त्यहाँ राखेका छौँ। अब पछि अब जेनजी मुभमेन्ट पनि भयो, अहिले हामी अब यो युवा केन्द्रित कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा गइराखेका छौँ होइन। अब यसमा चाहिँ हामीले खास गरी सरकार, निजी क्षेत्र, विश्वविद्यालय, खास गरी एकाडेमिया भनौँ न, सबैको समन्वय र साझेदारीमा सहयोगमा यी कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। यसमा हामी मिडियाको पनि सबैको सहयोगको अपेक्षा पनि राख्दछौँ।
ओके, एकदमै राम्रो इनिसिएसन लिनुभयो यसमा। र अर्को एउटा कुरा जस्तो यो स्ट्राटेजी नै जस्तो लाग्यो मलाई, देशमा युवाहरूलाई रिटेन गराउने र केही न केही उहाँहरूलाई टाइमली मोटिभेटेड गरेर राख्ने भन्ने कुरा। तर एउटा कुरा यसमा जस्तै यो स्टार्टअप लोन पोलिसी चाहिँ हाम्रो आइडिआई थ्रु नै त्यसको आवेदनहरू प्रक्रिया अगाडि बढाउनु भएको रहेछ, जुन चाहिँ सेन्ट्रलाइज छ, हाम्रो काठमाडौँमा मात्रै छ होइन। तर अब एकदम नेपाल त डाइभर्सिफाइड छ, एकदम रिमोटली पनि छन् होइन युवाहरू। त्यस्तो सोच भएका युवाहरूलाई जसलाई चाहिँ नवीनतम सोच पनि गर्नु छ, नेपालमै केही गर्नु छ, यहीँ बस्नु छ भने उहाँलाई चाहिँ कसरी अप्रोच गर्ने स्ट्राटेजी हो सर?
अब यसमा हामीले यसको एप्लिकेसनलाई अनलाइन प्रविधि मार्फतै भनौँ न, अनलाइनबाट एप्लिकेसन दिन सक्ने बनाएको छ। काठमाडौँ आइरहनु पर्दैन, म्यानुअल नजिक हुने म्यानुअल पनि दिन सक्नुहुन्छ होइन एप्लिकेसन दिनको लागि। र हामीले गत सालको केही चाहिँ प्र्याक्टिसबाट भनौँ न कार्यान्वयन गर्दा देखा परेका हाम्रा कमी कमजोरीलाई पनि सुधार गर्दै यो वर्ष चाहिँ हामीले प्रदेश स्तरमा गएर अब त्यो प्रपोजलहरूको भेरिफिकेसन गर्ने, त्यहीँ नै अब केही अब प्रपोजल अब प्रेजेन्टेसनहरू केही उहाँहरूको हेर्नु पर्यो गर्नु पर्यो भने पनि प्रदेश स्तरसम्म पुगेर मूल्याङ्कन समिति नै त्यता पुगेर गर्ने गरी कार्यविधिमा त्यो सहजीकरण गरेका छौँ। यसपालि हामीले गत साल चाहिँ अलिक काठमाडौँ बेस तपाईँले भने जस्तो यहीँ सेन्ट्रलाइज गर्दाखेरि कतिपय उद्यमीहरूको अलिकति टाढाबाट आउनुपर्ने, खर्च पनि बढी भएको भन्ने गुनासो हामी कहाँ प्राप्त भएको थियो। त्यसलाई मध्यनजर गर्दै हामीले अलिकति तलैसम्म जाने हेरेर क्लस्टर बनाएर अलिकति तलैसम्म गएर फेसिलिटेसन गर्ने हिसाबले यो पटक गरेको छ। अब अहिले मलाई लाग्छ त्यसमा सुधार हुन्छ होला। र अब हाम्रो धेरै कुरा चाहिँ औद्योगिक व्यवसाय विकास प्रतिष्ठान जो चाहिँ आइडिआई भनेर हामीले सर्टकटमा भनिराखेका छौँ, अब त्यो निकायमै अब बजेट व्यवस्थापन भएको हुँदाखेरि हामीले पोलिसीमा सपोर्ट गर्छौँ, बजेट बनाउँदा हामीले सपोर्ट गऱ्यौँ। अब इम्प्लिमेन्टेसनको सबै काम चाहिँ त्यही निकायले गर्छ, उसको वेबसाइटमा सबै कुराहरू राखेको पनि छ र धेरै कुराहरू अनलाइन मार्फतै गर्न सकिने बनाएको हुँदाखेरि त्यसमा अब समस्या नहोला भन्ने मलाई लाग्छ। र त्यसमा अब यो सरकारको तर्फबाट जाने, अब यो थोरै ब्याजमा जाने, अब यो सिम्बोलिक हो फेरि, किनभने धेरै धेरै पैसा यसमा छैन। यो सिम्बोलिक हिसाबले गर्दाखेरि अब अरू उद्यमीहरू जो अलिक ठुलो पैसा चाहिने हुनुहुन्छ होइन, पुँजी अलि बढी चाहिनेहरूको लागि चाहिँ फेरि सरकारले अर्को प्रोभिजन पनि गरेको छ है। फेरि यो चाहिँ सहुलियतपूर्ण कर्जा कार्यक्रम भनेर यो राष्ट्र ब्याङ्क मार्फत यो सञ्चालन भइराखेको छ। त्यसको पनि कार्यविधि 2075 थियो।
त्यसलाई चाहिँ अहिले परिमार्जन गरेर 2082मा नयाँ कार्यविधि आएको छ, सहुलियतपूर्ण कर्जा कार्यविधि 2082 आएको छ। अब त्यसमा पनि सहुलियतपूर्ण ब्याजमा लोन पाइन्छ। अब त्यो चाहिँ अब ठुल्ठुला ब्याङ्कहरूले अब राष्ट्र ब्याङ्क मार्फत दिने प्रोभिजन छ होइन। अलि धेरै चाहिनेले र आफ्नो स्ट्रङ प्रपोजल भएकाहरूले त्यताबाट लिन सकिन्छ। त्यसमा पनि स्टार्टअपलाई पनि राखेको छ। भगत सर्वजितको हाम्रो जो दलित कम्युनिटीहरूलाई फोकस गरेको प्रोग्राम हो, त्यो प्रोग्राम पनि त्यसमा प्रोग्रामका एक्टिभिटिज भनौँ न, एक्टिभिटिज त्यहाँ पनि राखेको छ। अलिकति मलाई अलिक बढी चाहिन्छ है, म अलिकति यो लङ टर्ममा यसरी गर्दैछु भनेर जानेलाई त्यो भयो। जो स्टार्टअपमै हुनुहुन्छ नि, जो स्टार्टअपमै हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिम्बोलिक हिसाबले हामीले यताबाट सम्बोधन गर्ने भन्ने छ। अब यो चाहिँ हामीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट अलिक बजेट निकै नै अब अपेक्षा गरेका थियौँ, तर अब सरकारको प्रायोरिटी सबै हेर्दाखेरि बजेटमा अलिकति कम आएको छ। तर जति आएको छ अब हाम्रो त्यो निकायले चाहिँ एप्लिकेसन मागिसकेको छ। एप्लिकेसन सबै चाहिँ भेरिफिकेसन गरेर मूल्याङ्कन गरेर उपयुक्त चाहिँ स्टार्टअपहरूलाई सेलेक्सन गरेर त्यो पैसा उपलब्ध गराउँछ। र सकेसम्म हामीले कसरी सहज ढङ्गबाट अब त्यो सर्भिस दिने भनौँ न भन्ने सन्दर्भमा हामी अलिकति त्यो निकायसँग छलफलमा पनि छौँ। त्यो निकायलाई मन्त्रालयको तर्फबाट गर्नुपर्ने समन्वय सहजीकरण हामी गर्छौँ र सकेसम्म सरल र छिटो छरितो बनाउने प्रयासमा हामी मन्त्रालय पनि लागिरहेछौँ।
जस्तै अब यो बेला बखतमा मन्त्रालयको साइडबाट पनि as a policy maker, as a guardian of the people होइन, यस्तो ढाडसहरू आइ नै रहेको हुन्छ होइन। हामी मिडियाकर्मी भएर पनि हामी पनि एज अ स्टुडेन्ट त्यो देखि नै रहेको हुन्छौँ। तर आम पब्लिकमा जसलाई चाहिँ रियली त्यो फन्डको रिक्वायरमेन्ट छ उहाँहरूसम्म त्यो पुगा देखिँदैन कि प्रायः जसो। यसो हामीले अस्ति जुन एउटा बाइट लियौँ त्यसमा पनि त्यो देखिएन, ए थाहा नै छैन भन्ने जस्तो कुराहरू, ए हो र भन्ने जस्तो कुराहरू आयो। यसमा चाहिँ हजुर मन्त्रालय साइडको के कति कमी कमजोरी देख्नुहुन्छ?
अब यसमा यस्तो छ, अब यो कस्तो छ भने अब यसमा मन्त्रालयले पोलिसी बनाउँछ होइन। अब पोलिसी हामीले सार्वजनिक गर्ने भनेको जस्तै स्टार्टअपको पोलिसी अब नेपाल सरकारको नीति तथा कार्यक्रममा आयो, त्यो सबैलाई थाहा भएको हुनुपर्छ भन्ने हो। किनभने अब त्यो पब्लिक डकुमेन्ट बजेट तथा कार्यक्रममा बजेट स्पिचमा आएको छ, त्यो पब्लिक डकुमेन्ट हो। अनि हामीले कार्यविधि बनाएर स्वीकृत गराएर हाम्रो वेबसाइटमा, मन्त्रालयको वेबसाइटमा पनि राखेका छौँ, सम्बन्धित निकायको वेबसाइटमा पनि छ, त्यो पब्लिक डकुमेन्ट हो होइन। अब त्यो पब्लिक गर्ने माध्यम त डकुमेन्टहरूको त्यही नै हो। अब त्यो भएपछि सबैलाई जानकारी छ भन्ने एउटा चाहिँ हाम्रो अब चाहिँ हुन्छ। अब दोस्रो कुरा, हामीले हरेक प्रदेशमा गत साल स्टार्टअपको विषयमा हामीले एक किसिमको अन्तर्क्रिया कार्यक्रमहरू पनि हरेक प्रदेशमा र जिल्ला जिल्लामा पनि कतिपय जाँदाखेरि हाम्रो मन्त्रालयको कार्यक्रमहरू लिएर जाँदाखेरि हामीले सबैलाई भनेका छौँ, अन्तर्क्रिया पनि त्यहाँ गरेका छौँ। खास गरी अब उद्यमी व्यवसायी भनेको अब निजी क्षेत्रको छाता संस्थासँग उहाँहरू आबद्ध हुनुहुन्छ होइन। अब उहाँहरूलाई बोलाएर हामीले गर्ने हो, त्यहाँबाट पनि अब एक किसिमको डिसिमिनेसन हुन्छ, त्यो जानकारी प्रवाह भएको छ। र अब यसमा जस्तै कतिपय चाहिँ अब उद्यम भनेको उत्पादनमा आधारित काम होइन कि ट्रेडिङ गरिरहनु भएको छ नि, ट्रेडिङलाई यसले समेट्दैन। म अहिले क्लियर गरौँ यहाँलाई। जस्तै जसले किराना पसल राखिरहनु भएको छ, अर्काको सामान ल्याएर बेच्ने त्यो खालको हुन्छ नि, आफूले उत्पादन गर्ने होइन तर बाहिरको सामान ल्याएर बेच्ने। अब त्यो ट्रेडिङको लागि चाहिँ अब छुट्टै कार्यक्रमहरू अब छुट्टै अरू भयो। यो चाहिँ उद्यम भनेको प्रोडक्सनसँग रिलेटेड हुनु पर्यो, वस्तु प्रोडक्सन होस् अथवा सेवाको प्रोडक्सन होस्, केही न केही प्रोडक्सन गरेको हुनु पर्यो, त्यसलाई फोकस गरेको कार्यक्रम हो यो। अब यहाँहरूले कस्तो व्यक्तिहरूलाई गएर सोध्नुभयो, किराना पसलमा गएर सोध्नुभयो भने त उहाँले त यो त पाउनुहुन्न होइन। जो उत्पादनमा संलग्न हुनुहुन्न, उत्पादनमा संलग्न नभएको वर्गलाई त यो कार्यक्रमले छोएको छैन अहिले। जो चाहिँ एसएमइज गर्नु भएको छ र केही न केही प्रोडक्सनमा चाहिँ जोडिनु भएको छ भने उहाँहरूले चाहिँ यसलाई अहिले मलाई लाग्छ धेरैले यो जानकारी पाइसक्नु भएको छ। र जसले जानकारी पाउनु भएको छैन, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले यसरी चाहिँ सामग्रीहरू जे बनाउनु भएको छ, अब यो सामग्री मार्फत पनि यो चाहिँ जानकारी होस् भन्ने म विनम्र आग्रह पनि गर्न चाहन्छु। यहाँहरूलाई पनि अलिकति एडभोकेसी बढाइदिनका लागि पनि मन्त्रालय यहाँहरूलाई अनुरोध गर्दछ होइन। अब यो चाहिँ हामी सबैको दायित्व हो। खासमा सरकारले ल्याएका पोलिसीहरू, प्रोग्रामहरू इम्प्लिमेन्टेसन गरेर सम्बन्धित लाभग्राहीसम्म पुर्याउने दायित्व चाहिँ हामी सबैको हुन्छ। फेरि मिडियाको पनि हुन्छ, हाम्रो पनि हुन्छ, यो मन्त्रालयको मात्रै होइन कि क्रस कटिङै इस्यु भएको हुँदाखेरि सबैको यो हाम्रो साझा दायित्व हो। यो साझा दायित्वलाई साझा नै गरेर हामीले गयौँ भने चाहिँ यो चाहिँ बढी तपाईँले भनेको वर्ग जसले थाहा पाउनु भएको छैन सबैलाई पनि थाहा हुनेछ। र यसमा चाहिँ उहाँहरूले अब एउटा चाहिँ कार्यविधिमा एप्लाई गर्नुपर्ने होइन, अब आफ्नो सबै डकुमेन्टहरू त्यहाँ भनेका डकुमेन्टहरू पुर्याउनु पर्ने, राख्नुपर्ने, अनि त्यसको चाहिँ मूल्याङ्कनबाट सेलेक्सन हुनुपर्ने, एउटा सेलेक्सन प्रोसेसमा त छिर्नै पर्छ फेरि नछिरिकन त यो पाइँदैन होइन। अब सेलेक्सन प्रोसेसमा छिर्नको लागि चाहिँ सबैलाई चाहिँ ढोका खुल्ला गरेको छ। अब यो चाहिँ सबै देशैभरिका 77 जिल्ला 7 प्रदेश होइन, सबैको जहाँसुकै जुनसुकै 6743 वडामध्ये जुनसुकै वडामा गएर उद्यम गरेको भए पनि होइन, उद्यमजन्य व्यवसाय जे सञ्चालन गरेको भए पनि उहाँहरूले एप्लाई गर्न सक्ने नै यो चाहिँ अब प्लेटफर्म भएको हुँदाखेरि यो चाहिँ मैले यही ढङ्गले सबैलाई आग्रह गर्दछु।
अर्को कुरा यसको जुन लोन प्रवाह गर्ने कुरामा जस्तै 5 इयरको लागि भनेको छ 3% इन्ट्रेस्ट रेटमा 5 लाख टु अब पोहोर सालसम्म 25 लाख थियो म्याक्सिमम लिमिट, यो साल चाहिँ 20 लाख भनेको छ। यसको आधार के को आधारमा चाहिँ यो तय गरे आउँछ सर?
अब गत साल 1 अर्ब बजेट थियो होइन, बजेट 1 अर्ब हुँदाखेरि हामीले 500 जनालाई 25 लाखको दरले उपलब्ध गराउने भन्ने हिसाबले त्यसरी राखेका थियौँ खासमा। यसपालि बजेट घटेर 73 करोड मात्रै आएको छ। बजेट पनि घटेको र अलिकति स्टार्टअपमा ओपनिङ चाहिँ उद्यम भएको हुँदाखेरि अलि धेरैलाई पुगोस्, एमाउन्ट कम गरेर धेरैजनालाई बरु सहभागी गराउँदा उपयुक्त हुन्छ भन्ने लजिक हो, यसमा अरू केही पनि लजिक छैन। सरकारले, अर्थ मन्त्रालयले अथवा नेपाल सरकारले बजेट थप गरिदिने, यो इम्पोर्टेन्ट कार्यक्रममा बजेट एड गरिदिने अवस्था आयो भने कार्यविधिमा फेरि हेरफेर हुनसक्छ। तर अहिले चाहिँ बजेटको आकार हेरेर गत सालकै सङ्ख्यामा हामीले उपलब्ध गराउन सकियोस् भन्ने हिसाबले यसलाई हामीले अहिलेको अप्टिमम लिमिट चाहिँ 20 लाख राखेका छौँ। अब यो चाहिँ स्टार्टअप सुरुवाती बिजनेस गर्नेहरूको लागि एउटा हुन्छ नि मोटिभेसनल फ्याक्टरको रूपमा मात्रै यसलाई लिनुपर्ने हुन्छ। फेरि अरू बढी चाहिनेको लागि त अघि मैले भनेको अर्को कार्यविधिबाट होइन, अरू डोरबाट, अरू विन्डोबाट पनि त कर्जा लिन त सकिन्छ। अहिले त अब ब्याङ्कै कर्जा अब 6-7% ब्याज दरमा लगभग आइसकेको स्थिति छ होइन। अब तपाईँको 8-10 खर्ब पैसा त हाम्रो तरल पैसा ब्याङ्कमा लगानी योग्य पैसा थुप्रेर बसिराखेको छ। जो चाहिँ वास्तवमा लगानी गर्न इन्ट्रेस्ट हुनुहुन्छ, उद्यम गर्न इन्ट्रेस्ट हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई अहिले नेपालमा यतिखेरको पोजिसन भनेको अब लेन्डिङको हिसाबले अथवा फन्ड म्यानेजमेन्टको हिसाबले एकदमै पोजिटिभ यो चाहिँ अहिलेको अवस्था हो होइन। अब ब्याङ्कले चाहिँ अब लगानी गर्ने मान्छे खोजिराखेको अवस्था छ, पाइराखेको अवस्था छैन। अब यहाँ चाहिँ पैसा भएन भनेर हिँड्ने फेरि अब वर्ग पनि छ। अब यसको म्याचिङ गर्नुपर्ने चाहिँ अब अवस्था छ। तर अहिले नेपाल चाहिँ वास्तवमा फेभरेबल, अब फन्डिङको लेन्डिङको हिसाबले फेभरेबल सिचुएसन भएको अवस्थामा चाहिँ हो कि अहिले।
हामीले अस्ति जुन बाइट लियौँ पब्लिकसँग त्यसमा 80-20% रेसियो देखियो। अघि मैले भने 80%लाई चाहिँ लगभग यसको बारेमा अनभिज्ञता अनि क्ल्यारिटी त्यति देखिएन।
80
80%लाई चाहिँ 20% जसलाई चाहिँ यसको बारेमा थाहा छ उहाँहरूलाई पनि एक किसिमको कस्तो रहेछ भने थाहा छ, तर थाहा चाहिँ रहेछ, तर यसमा चाहिँ अब अलिक पावर लाग्ने, अलिक भणसुण लाग्ने, अलि सरकारी काम नै त हो नि, अलिकति ब्युरोक्रेटिक डिले जस्तो हुने यावत कुराहरू आयो कि सर। सो यसलाई चाहिँ हजुरले जस्तै यसलाई अकाउन्टेबल बनाउनलाई एक किसिमको रिस्पोन्सिबल वेमा यो जाओस् र ट्रान्सपेरेन्ट बनाउनलाई चाहिँ यो मन्त्रालयको साइडबाट के कस्तो पहलहरू भइरहेछ?
होइन, यसलाई हामीले कार्यविधिलाई वस्तुगत मूल्याङ्कनका आधारहरूलाई वस्तुगत बनाएछ। हेर्नु, मूल्याङ्कन समितिमा बस्ने मान्छेले त्यसलाई मलाई मन लागेर 10 दिन्छु नम्बर, कुनै 10 पूर्णाङ्क छ भने 10 दिन्छु, यसलाई 5 दिन्छु भन्ने ठाउँ छैन अहिले। गत साल केही डिस्क्रिएसन जस्तो रहेछ त्यसमा, यसपालि चाहिँ हामीले त्यसलाई लगभग पुरै नै ती चाहिँ आधारहरूलाई भेरिफाई गरेर वस्तुगत आधार बनाएको छौँ। अब जसको जे काम गरेको छ त्यो टक्क नम्बर पाउँछ, त्यसमा कुनै डिस्क्रिएसन पावर हुँदैन। अब त्यसो भएपछि मूल्याङ्कन पनि वस्तुगत हुने अपेक्षा यो पटक हामीले कार्यविधि संशोधन गर्दा त्यो अपेक्षा राखेका छौँ। र यो भन्सुन लाग्छ, यहाँ लाग्छ, उहाँ लाग्छ भन्ने कुरा चाहिँ कस्तो हो भने त्यो एप्लाई पनि नगर्ने होइन, यो भित्र स्क्रिनिङमा नछिर्ने, बाहिर बाहिर भन्ने कुराहरू पनि केही त्यो देखिएको होला होइन। पहिला त यहाँ छिर्न पर्यो, जस्तै अब पोहोर पाउने सबैले भन्सुन त गरेको थिएन होला, पोहोर पाउनेलाई पनि तपाईँहरूले गएर भन्नु पर्यो होइन। म पनि एक दुई ठाउँ गएर हेरेको थिएँ सुर्खेततिर, उहाँहरूले त कसैलाई केही भनेकै थिएन, हामीले पायौँ भन्नुभएको थियो होइन। हामीले सर्वे पनि गरेका थियौँ गत साल पाउनेहरूलाई। अब जो चाहिँ अब भर्नु पनि भएको छैन, अब उहाँलाई यो सरकारी काम हो, ढिलो हुन्छ, पाइँदैन, सोर्स फोर्स लाग्छ, उस्तै पऱ्यो घुस पनि खुवाउनुपर्छ भन्नु पनि होला होइन। त्यो तथ्य बिनाको कुराहरूमा रहेर त अब त्यसलाई विश्लेषण गर्न गाह्रो हुन्छ। तर मन्त्रालयको तर्फबाट हामी के एस्योरेन्स गराउँछौँ भने हामीले वस्तुगत आधारहरू सहितको कार्यविधि बनाएका छौँ। कार्यविधिमा मूल्याङ्कन समितिले त्यस्तो चाहिँ डिस्क्रिएसन गरेर नम्बर दिने त्यहाँनिर ठाउँ छैन। अब यस्तो हुन चाहिँ अब जस्तै भनौँ न 10,000ले भर्नुभयो पाउँछ 500-600ले, सबैले त पाउन सक्नुहुन्न होइन। त्यहाँ चाहिँ आफ्नो प्रपोजल स्ट्रङ हुनु पर्यो, पहिला प्रपोजल बनाउँदैखेरि राम्रो बनाउनु पर्यो। कतिपयको चाहिँ कस्तो छ भने फर्म दर्ता गर्नुभएको छ, कागजातमा ठिक्क पार्नु भएको छ, तर फिल्डमा छैन। अब त्यस्तो पनि हामीले अब ब्याङ्कले गएर हेर्छ लास्टमा पैसा दिनु अगाडि, केही छैन भने त पैसा त रिलिज हुँदैन फेरि होइन। त्यही भएर कामै गरेको हुनु पर्यो, वास्तविक उद्यमी हुनु पर्यो, त्यस्तोले यसमा ट्राई गर्नुहोस् के। जोसँग तपाईँहरूलाई सरकारको पैसा त हो नि लिएर अहिले चलाइराखौँ होइन, अब यस्तै हो काम गर्ने त भनेर जो फर्म 20वटा 25वटा 30वटा फर्म दर्ता गरेर त्यतिकै फालेर राख्नु भएको छ, अहिले यो त पाइन्छ कि भनेर यहाँ आएर एप्लाई गर्ने प्रयास नगर्नु होला, मेरो बिन्ती छ त्यस्तो खाले उद्यमी साथीहरूलाई होइन। जसले कामै गर्नु भएको छ, फन्डको क्राइसिसै भएको छ, स्टार्टअपमा समस्यै परेको छ, न्यू अब चाहिँ आइडियोलोजीका साथ अगाडि बढ्नु भएको छ होइन, नवप्रवर्तनका साथ अगाडि बढ्नु भएको छ, सृजनशीलता छ, म चाहिँ हाई ग्रोथ गर्न सक्छु, 1-2 वर्षमै म यसलाई चाहिँ माथि पुर्याउन सक्छु भन्ने भित्र चाहिँ आँट पनि साहस पनि राख्नु भएको छ। हो त्यस्तो व्यक्तिले यसमा चाहिँ अलिकति सुविधा लिनुहोस्, लाभ लिनुहोस् भन्ने मन्त्रालयको चाहिँ अब भनाइरहेको छ होइन। तर अब यहाँ चाहिँ अब नेपालमा कस्तो छ भने फर्म दर्ता गर्ने केही पनि नगरेर बस्ने चाहिँ ठुलो सङ्ख्यामा छ। अब त्यस्तो सबैले त प्रपोजल उहाँहरूको कामै हुँदैन क्या, केही पनि देखिँदैन हेर्दा डकुमेन्टमा, अनि त्यस्तो मान्छेहरू त सेलेक्सनमा पर्दैन पनि, पर्नु पनि भएन होइन। त्यो कुरामा त हामी पनि सचेत हुनु पर्यो। त्यस कारणले अब यसमा त्यस्तो यहाँहरूले भने जस्तो जो चाहिँ अब त्यस्तो भन्नुभयो, अब कसैले भन्नु पनि भयो होला। अब हामी के आश्वस्त पार्न सक्छौँ भने यो चाहिँ अहिले यो आर्थिक वर्षमा अब गत सालमा केही कमी कमजोरी कार्यविधिको कारणले होइन, अब केही डिस्क्रिएसन पावर थियो त्यहाँ गर्न सक्ने थियो भयो भने अब त्यो फरक कुरा रह्यो। अहिले हामीले कार्यविधिमा व्यापक परिवर्तन गरेर यसलाई एकदम वस्तुगत आधार चाहिँ बनाइसकेका छौँ।
पोहोर सालको रेफरेन्स लिने हो भने झन्डै अब मार्केटमा 1 इयर भन्ने छ। अब आइडियाको कुरा गर्दाखेरि यो लोन प्रभाव गर्न एप्लिकेसन डेटदेखि नोटिसदेखि 8 महिना जस्तो लाग्यो रहेछ लास्ट इयर। योपालि चाहिँ उहाँहरूले 3 मन्थमा हामी दिन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ। यो मन्त्रालयको आईबाट हेर्ने हो भने यो पोसिबल छ सर?
अब गत साल अलिकति एप्लिकेसन पनि अलिक बढी नै पर्यो होइन, एप्लिकेसन पनि बढी पर्यो र सबैलाई यहाँ बोलाएर गर्नुपर्ने, अघि तपाईँले भन्नुभयो नि त्यो इस्यु चाहिँ एकदम जेन्युन थियो। सबैलाई यहाँ बोलाएर प्रपोजल लास्टमा चाहिँ एउटा प्रेजेन्टेसन गर्न लगाएको स्थिति थियो, त्यसैमा 2-3 महिना लाग्दियो होइन। त्यसले गर्दा ठुलो समय पनि खर्च भयो र उद्यमीहरूको लागत पनि आउँदा जाँदाको कस्ट पनि बढ्यो, त्यसले गर्दा अलि समय लागेको थियो। त्यो कुरालाई पनि हामीले कमजोरीको रूपमा लिएर यसपटक हामीले मूल्याङ्कन समिति चाहिँ बाहिरै गएर गर्ने खालको त्यो चाहिँ फ्लेक्जिबल पोलिसी यो पटक ल्याएका छौँ होइन। त्यस कारणले मलाई लाग्छ यसपटक चाहिँ त्यत्रो लामो समय लाग्दैन। अब त्यो कुरामा हामीले सम्बन्धित निकायलाई पनि भनिसकेका छौँ। अब कार्यविधिमै पनि सजिलो बनाइदिइसकेको हुनाले पक्कै पनि यसपटक अब 3 महिनाभित्र सकिनुपर्ने भन्ने चाहिँ हामीले पनि त्यही हिसाबले उहाँहरूलाई ओरिएन्ट गरिरहेका छौँ अहिले।
अब यो लोन प्रवाह गर्नलाई राष्ट्रिय वाणिज्य ब्याङ्कलाई लिस्टिङ गर्नुभएको रहेछ मन्त्रालयले होइन। त्यसको पछाडिको कुनै पर्टिकुलर रिजन? अब अहिले बढी जस्तो प्राइभेट ब्याङ्कले चाहिँ अलिकति अग्रसरता देखाउन खोज्ने, उहाँहरूको चाहिँ अलिकति पर्फर्मेन्स पनि राम्रो होइन, सरकारी ब्याङ्क भन्दाखेरि मान्छे अलिकति नाक खुम्चाउने अवस्था छ। सो त्यसको लागि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क नै किन, कमर्सियल ब्याङ्क किन नराखे?
अब यसमा ठिक छ, यो एउटा त नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कबाट गर्दाखेरि अब यो भोलि कर्जा फिर्ता लिने सन्दर्भमा अलिकति अब त्यतिखेर पनि सहज होला भन्ने हिसाबले पनि अब त्यो सोचिएको छ सोच्नलाई। तर कार्यविधि बनाउने सन्दर्भमा हामीले धेरै कोणबाट छलफल पनि गरेका छौँ। अहिले खास गरी स्थानीय तहमा सरकारी काम गर्ने, सरकारी खर्च हिसाब किताब राख्ने काम गर्ने ब्याङ्कहरू तोकिएको छ। त्यो कतिपय सरकारको लगानीको ब्याङ्क पनि होला, प्राइभेट सेक्टरको ब्याङ्क पनि होला, तर 753 नै स्थानीय तहमा ब्याङ्क पुगेको अवस्था छ। हामीले त्यही स्थानीय तहमा जुन ब्याङ्क पुगेको छ त्यसैलाई यो काम गर्न दिन सकिन्छ भन्ने एङ्गलबाट पनि कार्यविधि बनाउँदाखेरि छलफल पनि गऱ्यौँ र केही स्पेस त्यहाँ हामीले ओपन पनि गरेका छौँ अहिलेलाई। तर अब सम्बन्धित निकायले त्यो कुरालाई अब राष्ट्र ब्याङ्क र सम्बन्धित भनौँ न वाणिज्य ब्याङ्कहरूको सबै निजी सरकारी जे जेको लगानी भएका ब्याङ्कहरू भए पनि उहाँहरूलाई बोलाएर एकचोटि छलफल गरेर अगाडि बढाउन सक्छ। त्यो चाहिँ अब डिस्कसन चाहिँ हामीले कार्यविधि बनाउँदा पनि गरेका छौँ। अब एउटै राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ कहीँ चाहिँ अब सदरमुकाममा मात्रै होला होइन, अब अरू थुप्रै टाढा टाढाको स्थानीय तहको मान्छेहरू पनि सदरमुकाम आउनु पर्ला। अब अहिले स्थानीय तहमै ब्याङ्क पुगिसकेको हुँदाखेरि अब ती ब्याङ्कहरू इच्छुक छन् भने तिनीहरूलाई पनि समावेश गराउनु पर्छ भन्ने कुरामा चाहिँ हामी त्यसमा पनि सचेत भएर लागेको अवस्था हो। त्यो सम्बन्धित निकायको कन्फिडेन्टको लेभल अनुसार त्यसलाई चाहिँ हेर्न सक्छ।
अर्को कुरा जस्तो यो उहाँहरूको फन्ड डिस्बर्समेन्ट भइसकेपछि अब सबैले फन्डहरू पाउनुभयो, उहाँले युज गर्नुहुन्छ। त्यसपछिको पाटोमा उहाँहरूले यो मेन्टरिङ पनि पाउनुहुन्छ। जस्तो आइडियाको काम चाहिँ जस्ट फन्डहरू एप्लिकेसन लिएर फन्ड उनीहरूलाई दिइदिने, त्यसपछि के नगर्ने हो कि उहाँलाई अघि हुन त सरले भनिसक्नुभयो, फर्दर टाइमली मेन्टरिङ पनि गर्ने हो कि रिसोर्सहरू प्रोभाइड गर्ने, ट्रेनिङहरू पनि दिने हो कि?
अब अघि मैले सुरुमा त्यहाँको प्रोग्रामको मोडालिटी भनेको थिएँ नि, अब यो चाहिँ कर्जा भयो। अब कर्जा अब भनौँ न धेरैले एप्लाई गर्नुभएको छ, अब केहीले कर्जा प्राप्त गर्नुभयो, केही कर्जा प्राप्त गर्ने यो वर्षलाई अब भनौँ न सिलेक्सन हुनु भएन, राम्रै पनि नहुनु होला, किनभने प्रायोरिटीमा बढी नम्बर ल्याउनेले प्रायोरिटीमा पाउने भयो त्यो त। अब त्यस्तोको लागि हामीले अघि मैले भनेको जस्तो अब आइडिआई प्लस एकाडेमिया प्लस निजी क्षेत्रको संयुक्त सहभागितामा मेन्टरिङ गर्ने होइन, अलिकति चाहिँ अब त्यो उद्यमशीलताको तालिमहरू प्रदान गर्ने, खास गरी त्यो इकोसिस्टम छ नि, अब त्यो इकोसिस्टममै काम गर्ने गरी पनि हामीले कार्यक्रम राखेका छ यसपालि।
हजुर, त्यो मैले सरलाई इन्डिभिजुअलीमा इन्डिभिजुअली जान्छ सर त्यो। हजुर,
अब त्यो चाहिँ हामी देशव्यापी रूपमै अब त्यसको पनि सूचनाहरू चाँडै निस्किँदैछ। अब हामीले कार्यविधि यहाँबाट स्वीकृत गरेर पठाइसकेका छौँ त्यो कार्यक्रमको पनि। अब त्यसको छुट्टै नोटिसहरू निस्किन्छ, त्यसमा चाहिँ अब साझेदार संस्था पहिला हामी छनौट गर्छौँ, त्यो विश्वविद्यालय पनि हुनसक्छ, कलेजहरू पनि हुनसक्ला होइन, अब निजी क्षेत्रको छाता संस्थाहरू पनि हुनसक्छ, र केही चाहिँ अब निजी क्षेत्रले छुट्टै यो आइडिया जस्तो स्टुडियो जस्तो चाहिँ अब भनौँ न अन्टरप्रेनरसिप डेभलपमेन्टमा काम गरिरहेको अलरेडी संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी साझेदारी गर्न सक्छौँ। अब त्यसको लागि हामीले कार्यक्रम राखेका छौँ र अब त्यसमा चाहिँ हामीले पार्टनरसिप मोडलमा जान खोजिरहेछौँ यसपालि। अब पार्टनरसिप मोडल भनेको चाहिँ कस्तो भने जस्तै अब विश्वविद्यालयमा हामी गर्न गइरहेछौँ भने त्यहाँ कमसेकम स्पेस विश्वविद्यालयको हुनुपऱ्यो, फर्निचर विश्वविद्यालयको हुनुपऱ्यो, केही आइटीका सामग्रीहरू कम्प्युटर सम्प्युटर लगायतका केही चाहिन्छ, इन्टरनेट फेसिलिटी चाहिन्छ भने चाहिँ त्यो चाहिँ उहाँहरूले प्रोभाइड गर्ने, र बाँकी प्रोग्राम सञ्चालन गर्न लाग्ने कस्ट जुन हुन्छ कोहर्ट सञ्चालन गर्नको लागि त्यो इकोसिस्टमै सिकाउने, अब कसरी बिजनेस गर्ने, कसरी एकाउन्टिङ राख्ने, कसरी मार्केटिङ गर्नेदेखि लिएर होइन कसरी एक्सपोर्टको एउटा चाहिँ च्यानलसम्म पुग्ने भन्ने जुन इकोसिस्टमै अब त्यो चाहिँ डेभलप गर्ने हिसाबले त्यो खालको क्लासहरू दिनको लागि कार्यक्रमको पाटोमा लाग्ने खर्च चाहिँ हामीले बेहोर्ने भनेको आइडिआईले बेहोर्ने गरी त्यो कार्यक्रम हामीले अहिले अगाडि बढाएको छौँ। त्यसको पनि सूचनाहरू निस्किन्छ। यसलाई चाहिँ हामीले कस्तो भने इकोसिस्टमै डेभलप गरेर लैजाने भन्ने एङ्गलमा मन्त्रालयको पोलिसी डेभलप भएको छ। तर हामीलाई उपलब्ध बजेट लगायतको कुरामा रिसोर्स भनौँ न, रिसोर्सको एभाइलेबिलिटी जति हो अहिले त हामीले त्यतिमा मात्रै रहेर काम गर्न सक्छौँ, अब त्योभन्दा बढी काम त हामी गर्न सक्दैनौँ होइन। यसमा चाहिँ अब नेपाल सरकारसँगै पनि हाम्रो चाहिँ विशेष गरी हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले बजेटको डिस्कसन गर्ने बेलामा पनि अब यो बजेटको अहिलेको जुन भोल्युम छ, हामीलाई प्राप्त सिलिङ छ, अब त्यो अब यो तपाईँको मिडिया मार्फत म यो जहाँ पनि हेर्न पाइने नै हो, के सार्वजनिक भयो भने अलिकति भन्न पनि मन लाग्यो भने अहिले नेपाल सरकारको कुल बजेटमध्ये उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई प्राप्त बजेट चाहिँ 0.5% मात्रै हो। 1% बजेट पनि यो मन्त्रालयलाई छैन। यो मन्त्रालयको जिम्मेवारी भनेको चाहिँ के हो भने औद्योगिकीकरण गर्ने होइन, ट्रेडको सारा इकोसिस्टम मिलाउने, आपूर्ति व्यवस्थापन सबै मिलाउने, एउटा चाहिँ मिनिस्ट्री अफ इकोनोमीको रूपमा काम गर्ने यो मन्त्रालयलाई 0.5% बजेट विनियोजन भएको छ। त्यसको 70% चाहिँ अपरेसनल कस्टमा जान्छ, 30% मात्रै हामीले अघि भनेका कार्यक्रमहरूमा हालिराखेको हो। अब यति थोरै बजेट प्राप्त बजेटबाट हामी म्यानेज गरेर गइराखेका छौँ। यद्यपि हामीले अहिले युवावर्गमा होप सर्कुलेसन गर्ने र खास गरी विदेशी नै युवाहरूलाई रोकेर यहीँ चाहिँ उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने एउटा महाअभियान टाइपको चाहिँ काममा यो मन्त्रालयले इनिसिएसन लिन खोजेको छ। र यसमा चाहिँ खास गरी सरकारले लगानी बढाउनुपर्छ कि अब जसरी पूर्वाधार सेक्टरमा टोटल बजेटको झन्डै 60% लगानी भइराखेको छ, त्यताको 5% लगानी मात्रै कटौती गर्ने हो भने यो मन्त्रालयहरूलाई चाहिँ को चाहिँ प्रोग्रामहरूलाई अगाडि बढाउनको लागि निकै नै मद्दत पुग्छ र निजी क्षेत्रको मनोबल पनि माथि उकास्न सकिन्छ, उत्पादनमूलक उद्योगहरू पनि विस्तार गर्न सकिन्छ र आर्थिक क्षेत्रका अन्य मन्त्रालयहरू जो पर्यटन चाहिँ कृषि होइन अनि श्रम मन्त्रालयहरू छन्, ती मन्त्रालयको पनि बजेट एकदमै कम छ। हामीले एनालाइसिस गरेर हेर्दाखेरि आर्थिक पाटोका यी काम गर्ने मन्त्रालयहरूको बजेटमा पनि अलिकति फेरबदल गर्न जरुरी छ, जसले गर्दाखेरि यी खालका कार्यक्रमहरूलाई इन्हान्स गरेर लान सकियोस्।
सरले आफ्नो कन्सट्रेन्ट लिमिटेसनको कुरा गर्दै गर्दाखेरि अब हुन त जति हजुरले गरिरहनु भएको छ त्यसले पनि एउटा पोजिटिभ मेसेज त दिएकै छ। त्यही सन्दर्भमा कुरा गर्ने हो भने अहिले ल्याएको यो स्टार्टअप पोलिसीले धेरै से धेरै युवा र स्टार्टअप गरिरहनु भएको अन्टरप्रेनरलाई एउटा कन्फिडेन्स दिनुको लागि Being the part of this ministry होइन, सरको मेसेज चाहिँ के होला सर?
मैले अब समग्रमा बिचमा पनि भनि नै सकेँ होइन। अब यो हामीले खास गरी युवा पुस्ताहरूलाई जोसँग अलि इनोभेटिभ आइडिया छ होइन, सृजनशीलता पनि छ, केही काम गरौँ भन्ने भावनाका साथ चाहिँ अब म नेपालमै बस्छु भन्नुभएको छ, अथवा बाहिर गएर पनि पढेर फर्किनु भएको छ, अथवा केही रोजगारी गरेर बाहिरबाट फर्किनु भएको छ होइन, रिटर्नीहरू हुनुहुन्छ। अब उहाँ म अब नेपालमै बसेर केही गर्छु भन्नेहरूका लागि यो कार्यक्रमले केही न केही टेवा पुर्याउँछ भन्ने अपेक्षा मन्त्रालयको रहेको छ। अब यहाँहरूले मन्त्रालयले कार्यविधि बनाएर अब एउटा निकाय मार्फत चाहिँ अब यसअगाडि पनि यो इम्प्लिमेन्टेसन भइसकेकै कार्यक्रम हुँदाखेरि यसलाई अझ चाहिँ पारदर्शी होइन, अझ चाहिँ अब भनौँ न जवाबदेही भएर कसरी गर्न सकिन्छ त्यसमा हामी निकै नै सचेत भएर लागेका छौँ। अब यहाँहरूले त्यो छनौट प्रक्रियामा सहभागी भएर आफ्नो चाहिँ प्रपोजलहरू पेस गरेर जसले कामै गरिरहनु भएको छ र गर्ने चाहिँ आँटका साथ अगाडि बढ्नु भएको छ उहाँहरूले यसमा गरौँ। यहाँहरूलाई हामीले गर्नुपर्ने बिचबिचमा फेसिलिटेसन गर्न हामी तयार छौँ। त्यसमा चाहिँ अब मन्त्रालयको तर्फबाट यहाँहरूलाई यही मिडिया मार्फत पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यो हामी तपाईँ हामी सबैको साझा कार्यक्रम भएको हुँदाखेरि यो कार्यक्रमलाई सफल बनाएर लैजाने र यसलाई अझ विस्तार गर्दै जाने र धेरैको पहुँचमा पुर्याउने, जोसँग फन्डको अभाव छ, सानोतिनो फन्डको पनि अभाव छ र काम गर्न सकिरहनु भएको छैन, उहाँहरूलाई एउटा आशाको दियो जगाउने हिसाबले चाहिँ यो कार्यक्रम आएको हुँदाखेरि सबैबाट एक हिसाबले चाहिँ सहयोग र सहकार्यको हामीले अपेक्षा राख्दछौँ।
अब लास्टमा चाहिँ सर, अब यो अन्टरप्रेनर इकोसिस्टम डेभलपमेन्टको लागि अरू कुनै त्यस्तो पाइपलाइनमा भएको पोलिसीहरू कुनै छ सर, भन्न मिल्ने कुनै,
त्यही त अब हामीले अन्टरप्रेनरसिप डेभलपमेन्टको लागि त अघि मैले सुरुमा पनि भने थुप्रै कार्यक्रमहरू यो वर्ष पनि राखेका छौँ होइन।
जुन चाहिँ एटलिस्ट पोलिसीमा छैन?
हामीले अब जस्तै पोलिसी नै पनि लघु घरेलु तथा साना उद्योग को प्रवर्धन नीति पनि छुट्टै ल्याएका छौँ क्या गत साल। अब त्यो चाहिँ पहिला औद्योगिक नीतिकै एउटा च्याप्टरको रूपमा रहिराखेको थियो, यसलाई चाहिँ अलिक फोकस गर्नुपर्छ किनभने धेरै ठुलो रोजगारी सिर्जना गर्ने क्षेत्र भनेको पनि एसएमइज हो, यो लघु घरेलुको क्षेत्र हो होइन। धेरै इङ्गेज हुनुभएको छ, लाखौँको सङ्ख्यामा चाहिँ अब इङ्गेज हुनुभएको छ यसमा। झन्डै 7 लाख जति त फर्मै अब योसँग सम्बन्धित व्यवसाय दर्ता भएको छ होइन। झन्डै 35-36 लाख रोजगारीका अवसरहरू सिर्जना गर्ने चाहिँ त्यहाँ चाहिँ सम्भावना छ, अनुमान पनि हामीले गरेका छौँ त्यति। अब त्यो सेक्टरमा इन्भल्भ हुनका लागि पहिला के हुनु पर्यो भन्दाखेरि अन्टरप्रेनरसिप डेभलप गर्न पर्यो होइन। त्यसको लागि चाहिँ एउटा त हाम्रो मन्त्रालयले काम गरिराखेको छ विभिन्न निकाय मार्फत, अहिले प्रदेश सरकारले पनि विभिन्न कार्यक्रमहरू त्यसमा समावेश गरेको छ र अर्को चाहिँ हाम्रै मन्त्रालयले गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भनेर 753वटै स्थानीय तहमा हामीले त्यो पनि सञ्चालन गरिराखेका छौँ सशर्त अनुदान मार्फत। त्यो बजेट चाहिँ हाम्रै मन्त्रालयको चाहिँ सिलिङमा काउन्ट हुन्छ, तर त्यो 1 अर्ब पैसा चाहिँ हामीले 753वटा स्थानीय तह मार्फत त्यहाँ पनि के अब स्थानीय तहभित्रको ओडामा गएर अन्टरप्रेनरसिप डेभलप गर्नका लागि केही सानातिना कार्यक्रमहरू त्यहाँ पनि सञ्चालन गर्ने, त्यो पनि हामीले सङ्घीय सरकारले सिम्बोलिक रूपमा स्थानीय सरकारलाई सम्झाउनको लागि, नत्र यो सेक्टर छुट्छ कि होइन, उद्यमशीलता विकास गर्ने र लघु घरेलुका साना चाहिँ यो चाहिँ काम गर्न लागेकाहरूलाई उत्प्रेरित गर्ने कार्यक्रमहरू भोलि स्थानीय तहले पनि त्यही बाटै बनाउने, डोजरै चलाउने काममा मात्रै बढी फोकस गरेर यताको चाहिँ सेक्टरै बिर्सिदिनुहुन्छ कि भनेर हामीले सिम्बोलिक रूपमा त्यहाँ पनि इन्जेक्ट गरेका छौँ यो प्रोजेक्टलाई भनेको त्यो एउटा कार्यक्रम मार्फत होइन। त्यहाँ चाहिँ हाम्रो सबै स्थानीय तहमा उद्यम विकास सहजकर्ताहरू कार्यरत हुनुहुन्छ, जो चाहिँ सिटिइभिटीबाट 18 महिनाको कोर्स नै पढेको, उद्यम विकास नै पढेको व्यक्तिहरू त्यहाँ हुनुहुन्छ सबै स्थानीय तहमा, कहीँ एकजना, कहीँ दुईजना, कहीँ अब तिनजनाको दरले त्यसरी देशैभरि हामीले छरेर राखेका छौँ। उहाँहरूले पनि अब त्यो उहाँहरूको आफूले जानेको सिप अनुसार त्यहाँ उद्यमशीलता विकासको काम गरिरहनु भएको छ। त्यसमा पनि यो वर्षदेखि हामीले अब गत साल सातै प्रदेशमा पुगेर सबै स्थानीय तहसँग चाहिँ प्रदेश स्तरमा इन्टरेक्सन गरेर हामीले तपाईँहरूले पनि पार्टनरसिप गर्नु पर्यो, त्यो कार्यक्रममा साझेदारी गर्नु पर्यो। हामीले चाहिँ 15 लाख दियौँ भने तपाईँहरूले पनि 15 लाख हालिदिनु पर्यो, 30 लाख भयो भने अलिक धेरै अब उद्यमीहरू सिर्जना गर्न सकिन्छ, नव उद्यमीहरू सिर्जना गरेकाहरूलाई स्तरोन्नति गर्न सकिन्छ। जो स्तरोन्नति हुनुभएको छ तर सानो एउटा चाहिँ टेक्नोलोजी नभएर होइन, सानो चाहिँ अब चाहिँ काम गर्ने चाहिँ साधन नभएर रोकिनु भएको छ भने उहाँहरूलाई सानो टेक्नोलोजी सपोर्ट पनि 1-1.5 लाखको 2 लाखको टेक्नोलोजी सपोर्ट पनि गरिदिएर उहाँहरूलाई अगाडि बढाउने, थ्रु गर्ने होइन, वृद्धिमा अगाडि लैजाने भन्ने कार्यक्रम पनि हामीले त्यहाँनिर राखेका छौँ। अब धेरै स्थानीय तहले म्याचिङ गरिदिनु भएको छ, साझेदारी गर्नुभएको छ। केही स्थानीय तहले त्यसलाई कम भ्यालु दिनुभएको छ, साझेदारी गर्नु पनि भएको छैन, हाम्रै मात्रै पैसाबाट कार्यक्रम भइरहेछ। तर हामीले त्यो चाहिँ स्थानीय सरकारले त्यो सेक्टर नबिर्सियोस् भनेर यसरी इन्जेक्ट गरेका छौँ। र यो कार्यविधि यसपटक हामीले त्यो लघु गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भन्ने सञ्चालन गर्ने एउटा कार्यविधि छ, त्यो 2075-77 सालमा बनेको त्यो कार्यविधिलाई अहिले हामी परिमार्जन गरेर सबै तिनै तहका सरकारले त्यहाँनिर साझेदारी गर्न सक्ने खालको एउटा फ्रेमवर्क टाइपको भनौँ न, मापदण्ड टाइपको त्यहाँ तयार गरेका छौँ। अब चाहिँ त्यसमा प्रदेश सरकारले पनि त्यहाँ लगानी गर्नुपर्छ। अहिले प्रदेश सरकारको यो चाहिँ एसएमइसको सेक्टर, खास गरी लघु घरेलु यो सानो सेक्टर चाहिँ अहिले स्टार्टअप जे भनौँ त्यो सेक्टर चाहिँ वास्तवमा प्रदेश सरकारको मातहतमा गएको छ। यसको दर्ता लगायतको, रजिस्ट्रेसन लगायतको रेगुलेसन चाहिँ उसले गर्दछ प्रदेश सरकारले, होइन। सङ्घले चाहिँ यसको चाहिँ खासको पोलिसी मात्रै डेभलप गरिदिने हो। अब प्रदेश सरकारले पनि यो सेक्टरलाई अलिक फोकस गर्नुपर्छ भनेर त्यो एउटा चाहिँ अब स्ट्यान्डर्ड कार्यविधि जस्तो हामीले बनाएको छौँ, होइन। अब प्रदेश सरकारले पनि यसमा लगानी गर्नुपर्छ। अहिले चाहिँ प्रदेश सरकारले आफ्ना घरेलु कार्यालय मार्फत कार्यक्रमहरू सञ्चालन गर्दै गरेको छ। म चाहिँ अब यो मिडिया त प्रदेश सरकारको साथीहरूले पनि सुन्नुभयो भने अब उहाँहरू हाम्रो हुन त मिटिङ, यहाँ मिटिङमा पनि हामी कुराहरू राख्छौँ। अब उहाँहरूले अब त्यो कार्यक्रम चाहिँ जुन हाम्रो स्थानीय तहमा हामीले मेडपा नामको कार्यक्रम, अघि मैले भनेको गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा भन्ने सर्टमा छ। अब त्यो कार्यक्रममा यहाँहरू प्रदेश सरकारले पनि साझेदारी गरिदियो भने त्यहाँबाट स्ट्रङ बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ अपेक्षा छ। किनभने त्यहाँ अहिले दक्ष मेन पावर छ, त्यो दक्ष मेन पावरले फुल काम पाइरहेको छैन। त्यसलाई 12 महिना खट्ने गरी तिनटै सरकार मिलेर हामीले काम गर्न सकिन्छ र त्यसमा निजी क्षेत्रले पनि कुनै चाहिँ अब अरूले पनि साझेदारी गर्न सक्छ, नसक्ने त होइन आफ्नो ढङ्गले। तर यसरी जाने चाहिँ फेरि मन्त्रालयको एउटा चाहिँ यो पनि अब एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा रहेको छ, होइन। हाम्रो अहिलेको के हो भने यो उद्यमशीलता विकासको एउटा चाहिँ ओभरअल एउटा इकोसिस्टम तयार गरेर काम गरौँ गरौँ यहीँ बसेर गरौँ भन्ने वातावरण सिर्जना गर्ने भन्ने हो। त्यसको लागि यो अब कहीँ कुनै कुराहरू स्थानीय तहमा दर्ता भइरहेछ, कुनै कुराहरू प्रदेश तहमा दर्ता भइराखेको छ, कुनै सङ्घमा दर्ता भइराखेको छ, यो दर्ता लगायत कुनै कम्पनीमा दर्ता भइराखेको छ। अब मान्छेहरूलाई एउटा चाहिँ के छ भने यो सरकारीको कार्यालयमा गएर दर्ता लगायतको प्रोसिडियरमा पनि लामो समय लाग्यो, धेरै म्यानुअल काम गर्नुपर्छ, अनलाइन छैन भन्ने कुरा आइसकेपछि वास्तवमा हामीले हाम्रो मन्त्रालय मातहतको जति पनि अब विभागहरू कार्यालयहरू छन् तिनीहरूलाई चाहिँ अनलाइन प्रणालीमा लैजाने भन्ने हिसाबले पनि हामीले कामहरू अगाडि बढाएका छौँ। यो चाहिँ अब हाम्रो यो सर्भिस डेलिभरीमा इजनेस ल्याउने, सुधार गर्ने हिसाबले अब त्यही अनुसारै अहिले कम्पनी रजिस्ट्रारको कार्यालयको कामलाई पुरै अनलाइनमा लगिसकिएको छ, होइन। पहिला म्यानुअल हुने कामलाई अब अहिले आइरहनु पर्दैन। अब तर हाम्रो चाहिँ अब एक हिसाबले उद्यमी, व्यवसायी, उद्योगीहरू कस्तो हुनुहुन्छ भन्दाखेरि त्यो अनलाइन गर्न सकिन्छ, आफ्नो अफिसबाटै गर्न सकिन्छ, आफ्नो मोबाइलबाटै गर्न सकिन्छ। तर उहाँहरू हेल्प लिनका लागि फेरि बिचको कोहीसँग गएर रिक्वेस्ट गरेर त्यहाँबाट काम गर्नुहुन्छ अनि त्यहाँ शुल्क बुझाउनुहुन्छ, होइन, सेवा शुल्क त्यहाँ बुझाउनुहुन्छ। अब हाम्रो भनाइ चाहिँ त्यो लेभलमा त्यो बिचमा जानै पर्दैन। सिम्पल सफ्टवेयरहरूमा हामी काम गरिरहेका छौँ। आफ्नै अफिसबाट आफ्नै चाहिँ त्यहीँको लिगल अफिसरले अथवा त्यहीँ राखेकोले काम गरिदिन सक्छ अथवा आफैले पनि काम गर्न सकिन्छ त्यो अपलोड गर्नलाई, फर्महरू बुझाउनलाई। अब त्यति काम गर्न पनि हामी अरूलाई सहयोग लिन्छौँ र फेरि त्यही सहयोग लिने ठाउँमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब एउटा चाहिँ त्यो सहयोग लिने ठाउँमा मान्छेले 100 जनाले गएर मेरो पनि गरिदिनुहोस्, मेरो पनि गरिदिनुहोस् भन्दा त उसैले टाइम पाउँदैन, उसैले 15 दिन लगाइदिन्छ। जो कि आफ्नो आधी घन्टा आफ्नो प्रिमिसेसमा बसेर आधी घन्टामा एप्लाई गर्न सक्ने, विवरण बुझाउन सक्ने कुरालाई फेरि हामी अर्काको सहारा लिँदा उसले 15 दिन लगाइदिन्छ। अनि उसले कर्मचारीको दोष पनि देखाइदिएला, माथिको दोष भनेर विभिन्न आरोप पनि लगाइदिएला, अब त्यही नाममा चाहिँ बढी शुल्क पनि असुल गरिदिएला। यस्ता खालका कुराहरू चाहिँ फेरि यहाँनिर देखिराखेको छ सबै निकायमा, सरकारी निकाय र बिचमा एउटा चाहिँ वर्ग क्रिएट भएको छ। त्यो वर्गले सहयोगको नाममा चाहिँ फीहरू असुल्ने र त्यही नाममा चाहिँ अब धेरै समय पनि लगाइदिने। फेरि अब ती कुराहरूलाई करेक्सन गर्नको लागि विशेष गरी जो चाहिँ उद्यमी व्यवसायी आफै हो, आफ्नै प्रिमिसेसबाट सरकारी अड्डाको सफ्टवेयर एक्सेस गरेर गर्न पर्यो कि उहाँहरूले युजर नेम पासवर्डै अर्कालाई भिडाइदिने, अर्काले टाइममा काम नगरिदिने, अब त्यो दोष पनि सरकारी निकायहरूलाई आउने, त्यो खालको प्रवृत्तिबाट पनि हामीले अलिकति करेक्ट भएर जान जरुरी छ। यो चाहिँ हामीले निजी क्षेत्रलाई सबैलाई यो कुरा बताउँदै पनि आएछौँ। फेरि
हुन्छ सर, जानकारी र समयको लागि धन्यवाद।
एकदम ल, धन्यवाद तपाईँलाई पनि है।